सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने व्यक्ति पक्राउ। सामाजिक सञ्जाल फेसबुक, टिकटक, टेलिग्राम र हरेकको मोबाइलभित्र बस्न सफल भएकी कलाकार गंगु छेत्रीको अश्लील भिडियो सार्वजनिक गर्ने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीको प्रधान कार्यालय साइबर ब्युरोबाट जारी एक प्रेस विज्ञप्ति अनुसार उक्त घटनामा संलग्न ललितपुर महानगरपालिका वार्ड नम्बर 4 शान्तपूर्व मार्ग बस्ने वर्ष 24को आयुष अधिकारी रहेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। केही समय अगाडि एक भिडियो सार्वजनिक गर्दै गंगु छेत्रीले आफू कानुनी कारबाहीमा जाने बताएकी थिइन्। उक्त भिडियो सार्वजनिक गर्ने व्यक्तिलाई 2081 चैत 28 गते पक्राउ गरिएको हो भने गंगु छेत्री सामाजिक सञ्जालमा ठूलो चर्चा र मजाकको पात्र भएको देखिन्छ। जे भए पनि एउटी नारीको चरित्रमा गिद्धे दृष्टि लगाएर होमिने नरपिचासहरू यो नबिर्सिउन् कि आफ्नो पनि घरमा दिदीबहिनी र छोरीचेलीहरू छन्। उक्त विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल मार्फत चिनजान भई प्रेम सम्बन्धमा रहेका पीडित युवतीले आफ्नो प्रेमीलाई पठाएको गोप्य भिडियो सम्बन्ध छुटेपछि प्रेमीको साथीले दुरुपयोग गरी पैसा माग्ने, आपत्तिजनक शब्दहरू प्रयोग गरी शारीरिक सम्बन्ध राख्न बोलाउने र नआएमा उक्त भिडियो सामाजिक सञ्जालमा राखी भाइरल गरिदिन्छु भनी पीडित युवतीलाई मानसिक तनाव दिई हैरान दिने तथा अमर्यादित कार्य गर्ने गरेको सम्बन्धमा आवश्यक कारबाही गरिपाऊ भनी यस ब्युरोमा पीडितले निवेदन दिनुभएको। सो सम्बन्धमा प्राविधिक विश्लेषणसहितको अनुसन्धान गर्ने क्रममा उक्त कार्य गर्ने व्यक्ति जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 4 शान्तपूर्व मार्ग बस्ने वर्ष 24को आयुष अधिकारी खुल्न आएको हुँदा निजलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मिति 2081 साल 12 महिना 26 गते पक्राउ गरी सम्मानित जिल्ला अदालतबाट 4 दिनको म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको भनी नेपाल प्रहरीको प्रधान कार्यालय साइबर ब्युरोले प्रेस विज्ञप्ति जारी गरेको छ।